योभन्दा अगाडिको फर्स्ट पार्ट हेर्नुभएको छैन भने हेर्नुहोला। हामीले लेजर अटोमेसन बनाउँदैछौँ। लास्टको पार्टमा मैले यो फर्मेट डेभलप गरेँ, अर्को यो सिटमा पनि यो फर्मेट डेभलप गरेँ र बाँकी अरू लेजर अकाउन्टको लागि चाहिँ हामी यसलाई कपी गरेर अरू बनाउँछौँ, तर त्यो अटोमेसनबाट बटन क्लिक गर्दाखेरि अरू सिटहरू अटो बन्नुपर्ने हुन्छ। जब यहाँनिर हामी पार्टीको नेम राख्छौँ, त्यस पछाडि यहाँनिर त्यो अटो आउँछ, आफै आउँछ यहाँनिर राखिएको नम्बरको बेसमा। जुन यहाँनिर म्याक्सिमम नम्बर हुन्छ त्यो यहाँ आउँछ र त्यसको नाम यहाँनिर आइपुग्छ। र अर्को एउटा काम यसमा बाँकी छ, यहाँनिर मलाई चाहिँ यो सिटको नाम जे हो त्यो राख्नुपर्नेछ, सिटको नाम यहाँ राख्नुपर्नेछ र यदि जरुरी पर्यो भने एड्रेस पनि हामी यहाँ लुकअप गराउनु पर्नेछ। सिटको नाम राख्नको लागि यहाँनिर मैले इक्वल सेल भन्ने फङ्सन स्टार्ट गरेँ र फाइल नेम अनि कमा, त्यस पछाडि कुनै पनि सेलको रेफरेन्स लिएँ अथवा ब्राकेट क्लोज अनि इन्टर गरेँ। यसले के गर्छ भने यो फाइल सेभ भएको कम्प्लिट लोकेसन हामीलाई प्रोभाइड गर्छ। हामीलाई चाहिएको छ यहाँनिरको लास्टको सिट नेम, जस्तो कुन ड्राइभमा सेभ छ, यो चाहिँ कुन फोल्डरभित्र, फेरि कुन फोल्डर, कुन फोल्डर, कुन फोल्डर गर्दै यो चाहिँ फाइलको नाम हो र यो चाहिँ सिटको नाम हो। जब हामीले यो फाइललाई कपी गरेर अर्को बनाउँछौँ अथवा हामी बटन क्लिकबाट अर्को कपी गरेर अर्को लेजर अकाउन्टको सिट बनाउँछौँ, त्यो बेलामा यो नेम यहाँनिर अटो आउनु पर्यो, आफै आउनु पर्यो। त्यसको लागि हामी यहाँनिर फर्मुला सेट गर्छौँ। मलाई यो कम्प्लिट पाथ चाहिने होइन, लास्टको यो फर्मेट भन्ने मात्रै चाहिने हो, किनभने जब अर्को सिटमा पुगिन्छ यही फर्मुला मैले मानौ अर्को सिटमा राखेँ यहाँनिर भने मलाई यहाँनिर के आउँछ त, यहाँनिर मलाई यो कस वान, यो जुन सिटको नाम हो त्यही नै यसमा आउँछ। मलाई यो पुरा पाथ चाहिँ होइन, मलाई लास्टको सिट नेम मात्रै चाहिन्छ। त्यसो हो भने मैले यसैलाई कपी गरेँ एकैछिन, कन्ट्रोल सी, मलाई त्यसको राइटतिरबाट केही निकाल्नु पर्नेछ, राइट जुन सिटको नेम हो त्यो मात्रै निकाल्नु पर्नेछ र नम्बर अफ क्यारेक्टर कति थाहा छैन। नम्बर अफ क्यारेक्टर निकाल्नको लागि हामी के गर्छौँ भने पहिला बुझाउनको लागि म यहाँनिर लेख्छु। मैले इक्वल RIGHT right गर्नु छ, यहाँबाट कतिवटा, 6वटा, ब्राकेट क्लोज अनि इन्टर फर्मेट भनेर आयो। तर हामी यसको पो 6वटा, अरूको 6 नहुन सक्छ, कसैको धेरै कसैको कम हुन सक्छ। त्यो भएर हामी यो डाइनामिक बनाउनको लागि के गर्छौँ, पहिला त्यसको लेन्थ निकाल्छौँ, यसको यो टोटल लेन्थ हो, त्यसमा हामी यहाँसम्मको जति पनि क्यारेक्टर, नम्बर अफ क्यारेक्टर छ त्यसलाई माइनस गर्छौँ। इक्वल मैले पहिला चाहिँ फाइन्ड गर्नुपर्ने हुन्छ यो क्यारेक्टरलाई, त्यो भनेको क्लोजिङवाला स्क्वायर ब्राकेट हो, यो कुन पोजिसनमा छ हामी त्यो निकाल्छौँ र त्यो लेनमा माइनस गर्छौँ। 58 पोजिसनमा यो छ। अब इक्वल लेन माइनस फाइन्ड गर्यो भने हामीले निकाल्नुपर्ने नम्बर अफ क्यारेक्टर आउँछ। यो हामी डाइनामिक बनाउनको लागि डाइरेक्ट यसैमा गर्छौँ। अगाडिपट्टि मैले RIGHT right भने, त्यस पछाडि यहाँनिर नम्बर अफ क्यारेक्टर भनेको ठाउँमा लेन र लेनमा मैले राख्नुपर्ने हुन्छ यही कुरा। मैले यो कपी गरिसकेको छु, मैले त्यसैलाई कन्ट्रोल भी गरेँ, त्यस पछाडि ब्राकेट क्लोज, यसले टोटल लेन्थ निकाल्छ। मैले यसमा माइनस गर्नुपर्ने हुन्छ फाइन्ड टेक्स्ट भनेको ठाउँमा स्क्वायर ब्राकेट, त्यस पछाडि कमा विथिन टेक्स्ट भनेको यो जुन सेल फङ्सन छ त्यो, त्यस पछाडि ब्राकेट क्लोज फाइन्डको लागि अनि राइटको लागि पनि ब्राकेट क्लोज अनि मैले इन्टर गरेँ। बास, हामीले यहाँनिर सिटको नेम पायौँ, यसको फर्मेटिङ केही गर्नु छ गर्छौँ। त्यस पछाडि यहाँनिर मलाई यदि एड्रेस चाहिन्छ भने मैले इक्वल भीलुकअप युज गर्दा हुन्छ। लुकअप भ्यालु यो कमा टेबल एरे भनेको यहाँको टेबल, यो चाहिँ कुनै एउटा सिटको लागि मात्रै होइन कि यो सबै सिटको लागि, जब कपी भएर अरू सिटहरू बन्छ त्यसको लागि। टेबल एरे यहाँदेखि यहाँसम्म कमा 2 कमा 0 ब्राकेट क्लोज अनि इन्टर। फर्मेट भन्ने उता छैन, त्यो भएर अहिले यसमा एनए आयो, केही छैन। हामी यसमा के भनिदिन सक्छौँ, if NA, यदि एनए आयो भने एनए को सट्टामा त्यहाँनिर nothing shows, blank shows, okay.
जब यो सिट कपी गरेर अर्को बन्छ नि, त्यहाँनिर त्यो सिटको नाम आउँछ। जस्तो मैले यसलाई डिलिट गरेँ, यसैलाई राइट क्लिक अनि त्यस पछाडि मुभ अर कपी अनि move to end, create a copy, okay. जब हामी यसमा कस्टमर मानौ 1 भनेर राख्छौँ, त्यहाँनिर त्यही आउँछ। अब एड्रेस यसमा राखिएको छैन यहाँनिर, त्यो भएर एड्रेस आएन। मैले राखेँ KALNKI Kalanki भनेर र यहाँनिर हामीले त्यही पाउँछौँ। यसलाई पनि थोरै फर्मेटिङ गरौँ, यसलाई भन्दा पनि यो चाहिँ हो कपी भएर अरू सिटहरू बन्ने, यसको चाहिँ हामी फर्मेटिङ मिलाउँछौँ। ओके, अब हामी एड सिटमा क्लिक गर्ने बेलामा यो कपी भएर यो कस्टमरको नेमको सिट अटोमेटिक बन्नु पर्यो। त्यसको लागि अब हामी केही लाइन कोड लेख्छौँ। त्यसको लागि म गएँ डेभलपर अनि भिजुअल बेसिक र इन्सर्टमा गएर मोडुल। यहाँनिर अब हामी केही लाइन कोड लेख्छौँ। मैले स्टार्ट गरेँ सबबाट र मलाई एड गर्नुपर्नेछ पार्टीको सिट। मैले नाम पनि त्यही नाममा राखेँ अनि ब्राकेट ओपन अनि क्लोज इन्टर। यहाँनिर हामी जे पनि लेख्छौँ त्यो चाहिँ रन हुन्छ, त्यसले काम गर्छ। बाहिर यो सबको ब्लकभन्दा बाहिर लेखेकोले काम गर्दैन। अब यहाँनिर मैले ट्याब एकचोटि प्रेस गरेँ र अब हामीले सबभन्दा पहिला केही भेरिएबल डिक्लेयर गर्नुपर्नेछ। मैले डिम लुपको लागि आई भनेर मैले एउटा भेरिएबल डिक्लेयर गरेँ, I as integer भनेर राखेँ। डिम अर्को पनि एउटा चाहिँ हामी टिएस भनेर एउटा चाहिँ भेरिएबल डिक्लेयर गर्छौँ। यो चाहिँ टोटल सिट कतिवटा छ, किनभने हामीलाई कपी लास्टमा गर्नुपर्नेछ, अरू बन्दै जाँदाखेरि। अहिले त दुईवटा सिट छ, पछि धेरै सिट होलान्। हामीलाई लास्टमा पहिला सिट काउन्ट गरेर अन्त्यमा चाहिँ कपी गराउनु छ। त्यो भएर टोटल सिट काउन्टको लागि मैले टिएस भनेर एउटा भेरिएबल डिक्लेयर गरेँ। त्यस्तै गरेर अर्को वर्कसिटलाई डिफाइन गर्नको लागि डब्लु भनेर एउटा चाहिँ अर्को डिफाइन गरेँ। त्यस पछाडि अर्को सिएस भनेर अर्को चाहिँ मैले एउटा भेरिएन्टको रूपमा चाहिँ डिक्लेयर गरेँ। यो चाहिँ अब यहाँनिर हामीसँग एउटा चाहिँ सिटको नेम कस्टमरको नेम आइरहेको हुन्छ। यसको भ्यालु डिक्लेयर गर्नको लागि चाहिँ मैले एउटा सिएस भनेर राखेँ। भेरिएबल भनेको हामीलाई सजिलो बनाउनको लागि हो। पछि हामीलाई कुनै वर्कसिटको नेम लेख्नु पर्यो, हामीले डब्लुएस मात्रै, डब्लु मात्रै लेखे हुन्छ। हामीलाई चाहिँ अब त्यो भ्यालु यो सिटको, यो वर्कबुकको अनि यो सिटको अनि यो सेलको भनिरहनु भन्दा हामीले सिएस मात्रै लेख्दा हुन्छ। भेरिएबलमा हामीले डेटाहरूलाई स्टोर गराउन सक्छौँ। अब यहाँ सेट गर्छौँ जति पनि हाम्रो अब्जेक्टहरू छ, वर्कसिट अब्जेक्टहरू। सेट डब्लु, डब्लु भनेको के हो त? वर्कसिट हो। सेट डब्लु इक्वल चाहिँ कुन सिट भन्दा हो यो सिट, यो फर्मेट भन्ने सिट। मैले वर्क WORKSHEET seats अनि कुन चाहिँ सिट भन्दा फर्मेट अनि फर्मेट भन्ने सिट यो हो भनेर भने। अब नेक्स्ट टाइम जब पनि हामी फर्मेटको रेफरेन्स लिनुपर्ने हुन्छ, त्यो बेलामा हामीले डब्लु मात्रै लेख्दा भइ नै हाल्छ। त्यस्तै गरेर टिएस भनेको कुन हो त भन्दाखेरि टिएस भनेको चाहिँ हाम्रो टोटल सिट काउन्ट गर्ने भनेको थियौँ। अहिले दुईवटा छ, हो त्यही दुईवटा अथवा तिनवटा भयो भने तिनवटा। त्यो डाइनामिकको लागि हामी worksheet dot COUNT count भन्छौँ। यसले नम्बर अफ सिट निकाल्छ र कुनै पनि बेलामा हामीलाई त्यो नम्बर अफ सिट चाहियो भने टिएस मात्रै लेख्दा पनि भइ नै हाल्छ। अब यहाँनिर हामी लुप स्टार्ट गर्छौँ है, लुप किनभने रन भइरहनु पर्ने हुन्छ। हामीले बटनमा क्लिक गर्छौँ, यहाँनिर बटनमा क्लिक गर्छौँ एड सिटमा। त्यस पछाडि यो सिट कपी भएर यो कस्टमरको नाममा अर्को सिट बन्नु पर्यो हैन, त्यो डाइनामिक हुनुपर्ने हुन्छ। त्यो भएर हामी यहाँनिर लुप स्टार्ट गर्छौँ र लुप स्टार्ट गर्नको लागि मैले फर राखेँ, फर अनि I equal हामी 1 देखि कहाँसम्म यो टिएसले जति निकाल्छ त्यति, भनेको अहिले दुईवटा छ, दुईवटा डाइरेक्ट हामीले 2 राख्यो भने त म्याक्सिमम सिट भनेको 2 नै हुन्छ। त्यो भएर हामी यहाँ जे छ त्यही राख्छौँ, वर्कसिट डट काउन्ट अनि कन्ट्रोल भी, यसैलाई मैले लिइदिएँ। ओके, र यहाँनिर हामी अलिकति ट्याब राखिदिउँ। त्यस पछाडि यहाँनिर अब हामी के गर्छौँ भन्दाखेरि सिएस, जुन सिएस भन्ने छ नि, सिएस भनेको त यो सेल हो हैन, यो सेललाई भन्न खोजेको हो। सिएस भनेको चाहिँ के भन्दाखेरि जुन चाहिँ हाम्रो यो सिट छ नि, यो सिट भनेको के त? डब्लु हैन, डब्लु डट रेन्ज अनि कहाँ छ ए, यो ए भयो, यो बी भयो, बी को 1, डबल कोट्समा बी को 1 अनि डट अनि भ्यालु हैन। सिएस भनेको के भन्दाखेरि यो सेल हो, एक्ज्याक्टली यही सेल हो भन्ने बुझिन्छ। अब यहाँनिर हामी थोरै लजिक लगाउँछौँ। यदि सिट्स जुन चाहिँ हाम्रो आई भन्ने सिट छ नि, भनेको जुन पनि हुनसक्छ, पहिलो seat, second sheet, third sheet, fourth sheet, जुन पनि हुनसक्छ। आई हामीले 1 देखि वर्कसिट डट काउन्ट भनेको छौँ। त्यो कारणले जुन यो आई भन्ने सिट हुन्छ, कुनै पनि seat dot name equal CS भयो भने के गर्ने त त्यस पछाडि भनेको सिएस भनेको के त भन्दा सिएस भनेको यो हैन। यदि यो मध्येको यहाँ बनेका सिटहरू मध्येको कुनै पनि सिटको नाम यो छ भने, यहाँ भएको भ्यालु छ भने त्यो त मिलेन, अर्को सेम नाममा अर्को बन्दैन। त्यो भएर यहाँनिर हामी कन्डिसन एप्लाई गर्न खोजेको। Then एउटा म्यासेज बक्स आइदियोस्, एमएसजी बिओएक्स, यहाँनिर मैले राखेँ, अलरेडी छ भनेर राख्नु पर्यो, ALREADY already there भनेर मैले राखेँ अहिलेको लागि। र त्यो चाहिँ भिबी ओके अथवा भिबी ओके मात्रै आउने खालको ओन्लीवाला चाहिँ मैले लिइदिएँ, कमा, र सिटको नाम पनि त्यसमा डिस्प्ले भइदियोस्। मैले राखेँ फर्मेट भनेर राखेँ। ओके, यो हाम्रो म्यासेज बक्स डिस्प्ले होस् भन्नको लागि भयो। त्यस पछाडि अब हामी यहाँनिर यदि त्यो छ पहिल्यैदेखि भने चाहिँ यो सब एक्जिट होस् भन्नको लागि एक्जिट सब भनेर राखेँ र यो इफलाई हामी इन्ड गर्छौँ। अब त्यस पछाडि के हुनु पर्यो, फेरि अगाडि बढ्नु पर्यो नि त हैन। अगाडि बढ्नको लागि मैले नेक्स्ट I भनेर राखेँ। यो चाहिँ लुप चलिरहन्छ। यदि यो भेटियो भने पो यो म्यासेज आउँछ, यो नाम भेटियो भने, यहाँ भएको नाम फेरि एकचोटि अगाडि पहिल्यैदेखि छ भने पो यो म्यासेज आउँछ, होइन भने के गर्ने भन्ने कुराहरू अब हामी लेख्छौँ। यहाँनिर जब यदि एरर आयो भने पहिला के गर्ने त्यो लेखौँ, अन एरर रिज्युम नेक्स्ट, अगाडि बढोस् है। यदि एरर आयो भने चाहिँ अगाडि बढोस् भनेर राखेँ मैले। र अब यहाँनिर हामीले सिटलाई कपी गर्नुपर्ने भयो है। अब कपी गर्नुपर्ने हुन्छ। जब यो सेम नामको अर्को भेटिँदैन तब के गर्नु पर्यो, कपी गर्नु पर्यो। कपी गर्नको लागि मैले भने worksheet, work WORKSHEET seats, अथवा हामीले यो सिटको नेम डिफाइन गरिसकेको छौँ, कुन चाहिँ भन्दाखेरि सिएस डब्लु डब्लु भनेर राखिसकेको छौँ नि त यो सिट हैन। डब्लुलाई हामीले कपी गर्नु पर्यो नि त, यो लेखिरहनु परेन किनभने हामीले अगाडि नै त्यो सेट गरिसक्यौँ। भनेपछि यहाँनिर हामीले के भन्छौँ, डब्लु डट कपी, डब्लुलाई कपी गर्नु पर्यो कहाँ भन्दा आफ्टर अनि कहाँनिर भन्दाखेरि यो चाहिँ लास्टकोमा हैन। यहाँ चाहिँ अहिले दुईवटा छ, पछि त धेरै हुन सक्छ नि त, त्यो भएर लास्टमा कहाँ भन्दाखेरि यहाँनिर हामीले काउन्ट गरिसकेको छौँ वर्कसिट डट काउन्ट भनेर टिएस है, टिएस। ओके, टिएस भनेको के भन्दाखेरि वर्कसिट डट काउन्ट, यहाँनिर WORKSHEET seats अनि त्यस पछाडि टिएस। टिएस भनेको के त भन्दा टिएस भनेको नम्बर अफ, यहाँनिर हामीसँग सिट कतिवटा छ त्यो नम्बर अफ सिट हो टिएस भनेको। ओके, अब त्यस पछाडि हामी के गर्छौँ त, यो कपी भएर अर्को बन्छ नि त, कपी भएर जब अर्को बन्छ त्यसको त नाम राख्नु पर्यो। नाम राख्नको लागि जुन बनेको सिट हुन्छ त्यसलाई हामी एक्टिभ सिट भन्छौँ। Active sheet dot name equal के हुनु पर्यो, नेम इक्वल चाहिँ यो हाम्रो डब्लु भनेको जुन सिट छ नि, डब्लु भनेको त्यही हो, यसमा यो सेलमा जे हुन्छ नि त्यही नाम राख्नु पर्यो भन्न खोजेको। डब्लु भनेको हाम्रो फर्मेटको सिट हो। डब्लु डट आरएनजी रेन्ज अथवा हामीले के भनेको छौँ त्यसको पनि सिएस, यहाँनिर सिएस भनेको छौँ नि, डाइरेक्ट सिएस भनेर राखिदिए पनि भयो, किनभने यो त हाम्रो सिएस भनेको के हो, सिएस भनेको त यसको भ्यालु हो नि त, सिएस भनेर राखिदिए भइहाल्यो। कति सजिलो भयो। जब हामी भेरिएबलहरू डिक्लेयर गर्छौँ नि हामीलाई एकदमै इजी हुन्छ। मैले सिएस भनेर राखेँ। त्यस पछाडि अब हामी यो जब कपी भएर अर्को सिट बन्छ नि, यो माथिको एरिया हामीलाई चाहिँदैन हैन, माथिपट्टिको एरिया चाहिँदैन, यो यहाँदेखि यहाँसम्म चाहिँदैन। A1 देखि D1 चाहिँ के हुनु पर्यो, क्लियर हुनु पर्यो। ओके, त्यस पछाडि एक्टिभ सिटको ACTIVE active sheet dot range कहाँदेखि भने मैले A1 देखि ABCD D1 सम्मको जुन छ त्यसलाई चाहिँ डट डट पहिला सेलेक्ट गरौँ अनि क्लियर गरौँ, अथवा डट क्लियर गरिदिउँ, CLEAR किन सेलेक्ट गरिरहनु हैन, डाइरेक्ट क्लियर गरिदिए पनि भइ नै हाल्यो। त्यस पछाडि अरू केही हटाउनु छ भने हटाउने हो हैन। जस्तो यहाँनिर एउटा बटन हुन्छ, यो चाहिँ के हुन्छ भने यो चाहिँ जब हामी कपी गरेर अर्को बनाउँछौँ त्यो बेलामा यो पनि सँगै कपी भएर जान्छ। त्यो बेलामा यो बटनको नाम के हो त? यो बटनको नाम हो, अब यसको नाम हामी डिफाइन गरिदिउँ। एकचोटि म गएँ सेभ फर्मेट अनि त्यस पछाडि सेलेक्सन पेन र यो हाम्रो यसको नाम मैले राखिदिन्छु। यसको नाम मैले राखेँ BTN, add BTN भनेर मैले राखेँ, एड BTN। Okay, यो जुन हाम्रो सेप हो यसको नाम चाहिँ एड BTN। अब हाम्रो जुन यहाँनिर छ यसमा हामी त्यो BTN लाई पनि डिलिट गर्ने भनिदिउँ है। एक्टिभ सिटको ACTIV active सिटको डट सेप्स के होस् त, त्यो एड के थियो BTN भनेर थियो, त्यसलाई पनि हामी डिलिट गरिदिउँ। ओके, त्यस पछाडि अब कुनै एउटा रेन्जलाई सेलेक्ट गरौँ, रेन्ज अनि रेन्ज यहाँनिर A को 8 मा A को 8 डट SELECT select होस्। सबै सकिएपछि त्यो एउटा यो सेल सेलेक्ट भएर अनि इन्ड होस्। ओके, अब यहाँनिर मैले अलिकति एरिया खाली गरिदिन्छु, डिलिट गरिदिन्छु। ओके, हामीले कोड लेखेर सकायौँ। अब यसलाई रन गर्छौँ। मैले यसलाई क्लोज गरिदिएँ, यसलाई पनि क्लोज गरिदिएँ। अब हामी टेस्ट गर्छौँ है त। यो नामको सिट बन्नु पर्यो, माथिपट्टिको एरिया क्लियर हुनु पर्यो र जुन सिटको नेम हुन्छ त्यही सिटको नाम यहाँ आउनु पर्यो, सिटको नाम पनि अटो रिनेम हुनु पर्यो, बटन डिलिट हुनु पर्यो। ओके, यहाँनिर त्यो हामीले म्याक्रो असाइन गर्नुपर्ने हुन्छ। मैले राइट क्लिक गरेँ, असाइन म्याक्रोमा गएँ, त्यस पछाडि एड पार्टी सिट अनि ओके गरेँ। त्यस पछाडि मैले यसमा अब क्लिक मात्रै गरेँ भने नयाँ सिट बन्यो कस्टमर वानको नाममा। यहाँनिर सिटको नाम, एड्रेस पनि र फर्मुलाहरू सबै यसमा जस्ताको त्यस्तै छन्। फर्मुला हामीले लगाएको थियो, फर्मुला छँदैछ। यसमा डेटा एन्ट्री गर्यो भने क्यालकुलेसन भइहाल्छ। र यहाँनिर अब यो माथिपट्टि जुन बटन थियो त्यो पनि क्लियर भयो। अब यसले हामी तल छौँ भने यसले हामीलाई माथि पुर्याइदिन्छ। माथि पुर्याउनको लागि यसमा अझ अलिकति वर्किङ बाँकी रहेको रहेछ। यसमा हामीले हाइपरलिङ्क त युज गरेको छौँ, तर यहाँनिर B को 1 होइन कि यो सेललाई देखाउनु पर्ने हुन्छ। A को 3, मैले यहाँनिर चाहिँ यसलाई हटाएर A3 भनेर राखेँ। ओके, एकचोटि हामी फेरि गर्छौँ। यसलाई मैले हटाइदिएँ, यो मैले डिलिट गरिदिएँ। ओके, यहाँसम्मको वर्किङलाई हामी सेभ गर्छौँ र सेभ गर्ने बेलामा हामीले हाम्रो फाइललाई म्याक्रो इनेबल वर्कबुकको रूपमा सेभ गर्नुपर्ने हुन्छ। ओके, मैले यसमा यत्तिकै सेभ गरेँ भने म्याक्रोले काम गर्दैन, त्यो कारणले सेभ गर्नको लागि हामी यसलाई म्याक्रो इनेबल वर्कबुकको रूपमा सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यस पछाडि अब मैले यसलाई चाहिँ डेस्कटपमा सेभ गर्छु, my data भन्ने फोल्डरमा लेजर सिस्टम अनि मैले राखेँ फाइनल भनेर। ओके, अब हामी फाइनली टेस्ट गर्छौँ। मैले एउटा नयाँ अकाउन्ट बनाउँछु। यहाँनिर पनि हामीले कुनै फर्मुला लेख्न सक्छौँ, जस्तो इक्वल ROW रो A1 भनेर राखेँ मैले, इन्टर। जब यहाँनिर हामी अर्को कस्टमरको नाम लेख्छौँ त्यहाँनिर रो नम्बर सिरियल नम्बर अटोमेटिक आउँछ। यहाँनिर मैले POKHARA Pokhara भनेर राखेँ र क्लोजिङ ब्यालेन्स, यसमा फर्मुला लेख्न बाँकी छ अझै हैन, फर्मुला लेख्न बाँकी छ। यो नामको सिट बनेको छैन, त्यो भएर रेफरेन्स एरर आएको हो। जब बन्छ त्यसमा यसमा अटोमेटिक आइहाल्छ। यसमा पनि हामी के भन्न सक्छौँ, यदि एरर आयो भने त्यो बेलामा खाली नै देखियोस् है, कमा ब्ल्याङ्क देखियोस्। ओके, अब यसमा अहिले खाली हुन्छ।
यो चाहिँदैन भने हामी हाइड गरिदिन सक्छौँ। र ओके, मैले यसलाई सेभ गरेँ र एकचोटि भ्यू अनि यो जुन हाम्रो ग्रिड लाइन छ त्यसलाई पनि अफ गरिदिउँ। कन्ट्रोल एस, हामीले यसमा सिटको पार्टीको नेमहरू एड गर्दै जान्छौँ। क्लोजिङ ब्यालेन्स जब डेटा इन्ट्री हुन्छ तब अटो आउँछ। यो हाम्रो ओरिजिनल सिट भयो, यही कपी भएर अर्को बन्नेवाला छ। मैले चाहिँ के गरेँ, कस्टमर 2 भनेर बनाएँ एउटा। अब मलाई एड गर्नु छ यसमा पनि हामी, अब यसमा चाहिँ हामी के गर्न सक्छौँ, डाइरेक्ट त्यही म्याक्रो असाइन गरिदिन पनि सक्छौँ, अथवा हामी यो सिटमा गएर हामीले ल पहिला यो सिटमा आएर चाहिँ हामी असाइन गर्ने बनाइदिउँ। यसमा चाहिँ मैले के भने राइट क्लिक अनि असाइन म्याक्रो, त्यस पछाडि ओके असाइन म्याक्रो भन्दा पनि यसमा हाइपरलिङ्क एड गरिदिन्छु म। मैले यसमा क्लिक गर्ने बेलामा मलाई यो फर्मेटको सिटमा पुऱ्याओस्। ओके, पहिला हामी भेरिफाई गर्छौँ यहाँनिर यो कस्टमरको नेम आएको छ कि छैन हामीले चाहेको। त्यस पछाडि एड सिटमा क्लिक गर्ने बित्तिकै यो नामको सिट बन्नु पर्यो, रेडी हुनु पर्यो, माथिको एरिया क्लियर हुनु पर्यो, यो पनि क्लियर हुनु पर्यो। मैले यसमा क्लिक मात्रै गरेँ भने बास कस्टमर 2 को बनिहाल्यो, बन्यो नि, बनिहाल्यो। अनि त्यस पछाडि माथिपट्टिको एरिया पनि क्लियर भयो, फर्मुलाहरू जस्ताको त्यस्तै छँदैछन्। हामीले डेटा इन्ट्री गर्यो भने त्यसले काम गरिहाल्छ। मानौ यसमा डेबिटमा 50,000 आयो, ओके। मानौ यसमा क्रेडिटमा आयो 25,000, ओके। क्लोजिङ ब्यालेन्स यो भयो, स्टार्ट डेट यो हो, इन्ड डेट यो हो, अनि गो टु टप भनेको यदि हामी तल पुग्यौँ भने गो टु टप। र यसमा हामीले ब्याक जाने लिङ्क बनाएको रहेन रहेछौँ, त्यो पनि बनाउन सकिन्छ। जस्तो कि मैले यसमा राखेँ INDX index भनेर कन्ट्रोल के गरिदिउँ, त्यस पछाडि इन्डेक्सको सिटमा जाओस्, ओके। अब यसमा क्लिक बन्यो हैन, यो चाहिँ यहाँ आयो। अब एकचोटि यसलाई फेरि हटाइदिउँ, मैले यसलाई डिलिट गरेँ, यस। अब पहिला चाहिँ हामी बनाऊँ 1 नम्बरको है, म यसलाई चाहिँ खाली गरेँ। नाम लेख्ने बित्तिकै हामीले बनाइहाल्ने एड सिट, अनि एड गऱ्यो भने कस्टमर 1 को बन्यो, ओके। इन्डेक्समा ब्याक जानको लागि। अब कस्टमर 2 को लागि पनि हामी बनाउँछौँ। म फेरि एड सिटमा गएँ, यहाँनिर 2 आएको छ, यहाँ कस्टमरको नाम मैले एड सिटमा क्लिक गरेँ भने कस्टमर 2 को पनि बन्यो हैन, त्यो सिट कपी भएर बन्यो। यो सिम्पल अटोमेसन हो है। अब यसमा हामी डाइरेक्ट यसैमा नै त्यो कोड असाइन गरेर हेरौँ। म चाहिँ असाइन म्याक्रोमा गएँ, यो म्याक्रोलाई असाइन गरेँ, ओके। अब यसमा क्लिक गर्दाखेरि यो सिटमा गयो, त्यो हाइपरलिङ्कले काम गरिरहेको छ। म त्यो हाइपरलिङ्क पहिला हटाइदिन्छु, रिमुभ लिङ्क, ओके। अनि अब यसमा क्लिक गरेँ, अलरेडी there भनेको यो नामको पहिला नै छ। अब अर्को एउटा चाहिँ हामी लेखौँ, जस्तो कस्टमर 3 को मैले बनाउन चाहेँ र मैले यसमा एड सिटमा क्लिक गरेँ भने अब यसले कस्टमर 3 को बनाइदियो नि त हैन। हामी फर्मेटमा पनि गइरहनु परेन, फर्मेटमा गइरहनु परेन, इन्डेक्स ब्याक यसरी, ओके। फर्मेटलाई हामी यतापट्टि राखिदिउँ कतै, र अब हामी नाम लेख्छौँ, एड सिट गर्छौँ, नयाँ सिट बनिहाल्छ। बस क्लोजिङ ब्यालेन्स यसमा आएन, एकचोटि चेक गरौँ किन आएन। यहाँनिर हामीले के भनेको छौँ, यो सेलको G4 को भनेको छौँ। G4 मा के छ, यसमा छैन भ्यालु, यसमा छैन भ्यालु, ओके। भ्यालु कुनैमा पनि रहेन रहेछ, त्यो भएर मैले भ्यालु त एड गरेको थिएँ। Go to top, okay, okay, value add गरेको छैनौँ त्यो कारणले हो। ओके, एकचोटि हामी भ्यालु एड गर्छौँ। मानौँ मैले यसमा डेट राखेँ र यसमा मैले राखेँ 50,000। अब ब्याक जाउँ त एकचोटि, ओके, यहाँनिर 50,000 क्लोजिङ ब्यालेन्स भनेर आयो। त्यस्तै गरेर कस्टमर 2 को पनि हामी यो सिटमा आउनु पर्यो भने यहाँ इन्डेक्समा हामीसँग लिङ्क छ, यसमा क्लिक गर्यो, हामी यो सिटमा गयौँ। त्यस्तै गरेर हामी यसमा क्लिक गऱ्यौँ, यो सिटमा आयौँ कस्टमर 2 को, फेरि ब्याक कस्टमर 3 को है, कस्टमर 3 को सिटमा यसरी हामी आउन सक्छौँ। यसमा पनि केही भ्यालु राखिदिउँ, मानौ 1 लाख भनेर राखेँ मैले, ओके। अब एकचोटि हामी इन्डेक्समा गएर हेरौँ त, ओके, यसमा क्लोजिङ ब्यालेन्स पनि आइसक्यो। अब नयाँ कुनै अर्को कस्टमरको चाहिन्छ, मैले फेरि कस्टमर 4 भनेर राखेँ र यसमा क्लिक गर्ने बित्तिकै कस्टमर 4 को पनि एड भइ नै हाल्यो हैन। एकचोटि ब्याक जाउँ इन्डेक्समा, ओके, सबै ए टु जेड हाम्रो मिलिसकेको छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? यस्तै राम्रो राम्रो अथवा अन्य तपाईहरुलाई चाहिँ एडभान्स्ड एक्सेल अथवा एक्सेल VBA पढ्नु छ, सिक्नु छ, एक्सेल पोइन्ट नेपाललाई फलो गरेर राख्नुहोला। केही क्वेसन क्वेरीहरू छ भने कमेन्ट गर्दै गर्नुहोला र साथीहरूको लागि यो भिडियो सेयर पनि गर्नुहोला है त।